नमस्कार सबैजनालाई, welcome back to my channel. And so हाम्रो नेताहरूले चाहिँ अब विदेश जाँदाखेरि चाहिँ कस्तो खालको भाषण गर्छ त क्या, विदेश जाँदै गर्दाको भाषण है। जनता चाहिँ म विदेश जाँदैछु, होइन होइन उपचारको लागि होइन, भ्रमणको लागि पनि होइन, ट्रिपको नाममा टुरिज्ममा डिग्री लिँदैछु। आजको दिनमा नेता हुनु भनेको विदेश यात्रा गर्नु हो। म त विदेश जाँदा झोला होइन, नेटबुक र क्यामेरा बोकेर जान्छु, किनभने रिसोर्टमा बसेर देश सुधार्ने योजना बनाउनु पर्छ। नेताको भाषण। पछिल्लो पटक जब म युएन सम्मेलनमा गएँ, मैले त्यहाँ भन्न खोजेका थिएँ we are focusing on rural development, तर नर्भस भएर बोले we are focusing on noodle development. हाम्रो नेताहरू धेरै जस्तो नर्भस हुन्छ नि त विदेश गएर बोल्नु। हाम्रो डेलिगेसनमा 25 जना गएका थियौँ, 2 जना बोल्न जान्ने र बाँकी सबै सपिङ गर्न जान्ने। भाइ 25 जना मात्र 2 जना बोल्न जान्ने, अरू सबै सपिङ गर्न जान्ने, यस्तै छ नि के हो। एकजना सांसद न्युरो पुगेर सोध्नुभयो, यहाँ बाघ कहिले देख्न पाइन्छ? मैले भने यो जू होइन, यो त युएनए हो। युएनएमा कहीँ बाघ देख्न पाइन्छ त? को हो रे यस्तो सोध्ने? तिम्रो मुख फोडिदिन्छु। म विदेश गएकै दिन हाम्रो गाउँमा बिजुली गयो। म फर्किएपछि जनता आएर सोधे, बत्ती किन गएको? मैले उत्तर दिएँ, म नभएपछि देश अन्धकारमा गइहाल्यो नि। भाइ नेता विदेश गएको, नेपालमा बत्ती गयो अनि नेता नभएपछि अन्धकारमा गइहाल्यो नि। यस्तो खालको भएन। विदेश भ्रमणमा मलाई सबैभन्दा मनपर्ने कुरा के हो भने मैले खाना आफै तिर्नु पर्दैन, सरकारको खर्चमा खाने अनि फर्किएपछि भाषण गर्ने, हामीले देशको इज्जत राख्यौँ। राख्यो, जनताकै पैसामा खाएर इज्जत राख्यो। अन्त्यमा भन्नु छ, अब म फर्किएर आएका छु। फर्कँदा ड्युटी फ्रीमा पर्फ्युम, चक्लेट अनि डिप्लोमेसी लिएर आएको छु। अब देशमा सुगन्ध मात्र फैलाउने छु, विकास होइन। हाम्रो नेताको विकास भनेको त्यही त छ, सुगन्ध मात्रै छ, गन्ध मात्रै छ, विकास त छैन। अन्त्यमा भन्नु छ, अब म फर्केर आएको छु। फर्कँदा ड्युटी फ्रीमा होइन, पर्फ्युम, चक्लेट अनि डिप्लोमेसी लिएर आएको छु। अब देश सुगन्ध मात्र फैलाउने छु, विकास होइन। विकास कहिले फैलाउँछ अरे तिमीहरू? अब एपोलाइज दिनुहोस्, किनभने म विदेश गएकै कारण देशले 3 दिन शान्ति पाएको थियो। अब एपोलाइज दिनुहोस्, माफ गरिदिनुहोस्, किनभने म विदेश गएकै कारण देशले 3 दिन शान्ति पाएको थियो। नेताहरू माथि गयो भने त देशले शान्ति पाउँछ कि फेरि? नेता sunglass. Thank you so much.